दर्शक महानुभावहरू नमस्कार। न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। भर्खरै मन्त्री परिषद गठन हुने प्रक्रिया चालु छ। यति बेला भर्खरै नवनियुक्त प्रधानमन्त्री सुशीला कार्कीले कस्तो कस्तो मन्तव्य दिनुभएको छ। 10 दिन या 15 दिनभित्रमा माओवादी काङ्ग्रेस एमालेका भ्रष्टाचारहरूलाई यति बेला जेल कोच्ने तयारी चलिरहेको छ। सुशीला कार्कीज्यूले आज प्रत्यक्ष भनिसक्नु भएको छ, 15 दिनभित्रमा 15 जना यति बेला भ्रष्टाचारीहरूलाई जेल कोच्नु पर्नेछ भन्दै यति बेला उहाँले आफ्नो प्रतिबद्धता दिइसक्नु भएको छ। यी र यस्तै समाचारका साथ उपस्थित भएका छौँ। यति बेला देशभित्रको माहौल निकै गडबडी रहेको छ। कसरी अगाडि बढ्ने, के गर्ने, अब यो देशलाई कसरी निकास दिन सकिन्छ भन्ने विषयमा आजको सन्दर्भमा रहेर हामीले तपाईँहरूलाई जानकारी दिनेछौँ। सोही क्रममा उपस्थित भएका छौँ। यति अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सिनुहोला। समाचार निकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। जेनजी आन्दोलनमा मारिए युवा, दियोमा तेल थप्दै पर्खिरहेका छन् छोराहरू। यति बेला आत्मआलोचना गर्दै विश्वप्रकाश शर्माले भने, प्रधानमन्त्री बन्नुहोस् नबन्नुहोस् त्यो हामीलाई थाहा छैन, तर देशको संविधानभित्र रहेर काम गर्नुहोस्। पूर्ण रूपमा क्षतिग्रस्त स्वास्थ्य मन्त्रालय अस्थायी व्यवस्थापनका लागि यति बेला निर्घात रूपमा खोज्दै कसरी काम गर्ने भनेर प्रधानमन्त्री सुशीला कार्कीद्वारा जेनजी आन्दोलनका घाइतेहरूसँग भेटघाट तीव्र। बङ्गलादेशका प्रमुख सल्लाहकार युनुसले प्रधानमन्त्री कार्कीलाई दिए शुभकामना। आगजनीबाट जोगिएका सामग्रीबाटै तयार हुँदैछ प्रधानमन्त्रीको कार्यकक्ष। खरानी खरानी भएको देशलाई कसरी उकास्न सकिन्छ भन्दै यति बेला नवनियुक्त प्रधानमन्त्री सुशीला कार्की उहाँ रुनु भएको छ। अब देशलाई कसरी उठाउने भन्दै सोच्नु भएको छ। यसमा सबैले साथ दिनुपर्नेछ। यो अन्तरिम सरकारको गठनले अब राजनीति प्रतिशोध साधेर होइन, राजनीति हिसाबमै देशभित्र रहेका सम्पूर्णलाई मिलाएर लैजाने सुशीला कार्कीको प्रतिबद्धता छ। अहिले खुल्छ दसैँका लागि, कहिले खुल्छ त टिकट बुकिङ, यसबारेमा पनि जानकारी दिनेछौँ। जेनजी आन्दोलनको प्रशंसा गर्दै मोदीले भने, नेपालको पहिलो महिला प्रधानमन्त्री शक्तिकरणको उत्कृष्ट हुनुहुन्छ, उहाँले पक्कै पनि लाग्छ देशको विकास गर्नुहुन्छ भन्दै यति बेला भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले शुभकामना दिएका छन्। प्रतिनिधि सभा निर्वाचन सम्पन्न गराउने काम सघाउन राष्ट्रपतिलाई अपिल गरिएको छ। केपी शर्मा ओली विरुद्ध जाहेरी दर्ता भएको छैन, कपिलवस्तु प्रशासनले दियो जानकारी। भाटभटेनी तोडफोड संलग्न कालीका मान विज्ञानका शिक्षक जिम्मेवारीबाट मुक्त भएका छन्। क्षतिग्रस्त स्वास्थ्य मन्त्रालय अस्थायी व्यवस्थापनका लागि ठाउँ खोज्दै। आगजनीबाट जोगिएका सामग्रीबाटै तयार हुँदैछ प्रधानमन्त्रीको कार्यकक्ष। कोशी प्रदेशमा आइतबारबाट प्रशासनिक सेवा सुरु हुनेछ। भारत प्रवेश गर्ने क्रममा 75 जना नेपाली कैदीबन्दी एफएफसी को नियन्त्रणमा आइसकेका छन्। प्रधानमन्त्री कार्कीलाई बधाई दिँदै मोदीले भने, महिला शक्तिकरणको महत्त्वपूर्ण उदाहरण तपाईँले दिनुभएको छ, नेपाल देशको विकास गर्नुहोला। अब अन्याय हुँदैन भन्ने आशा बोकेर जेल फर्कँदै रवि लामिछाने। भोलिबाट स्थायी तहका सेवा सुचारू विद्यालय पनि खुल्नेछन् भने आज आइतबारबाट पनि केही सञ्चार हुनेछन्। दलाई लामाको पठाए प्रधानमन्त्री ओलीलाई कार्कीमा अब नियुक्ति हुनु हुँदैन, जसरी पनि देशको विकास गर्नु भन्दै दलाई लामाको सुशीला कार्कीलाई शुभकामना। सुशीला स्वीकार प्रतिनिधि सभा विघटन अस्वीकार किन र के कारणले भएको छ त? सैनिक ब्यारेकबाट घर पठाइन थालेका छन् निवर्तमान मन्त्रीहरू। जिनजीलाई अवसरसँग सुशासन कायम गर्नुपर्ने चुनौती पनि उत्तिकै छ। घोषित मितिमै निर्वाचन सम्पन्न गराउने काममा सहयोग गर्न सबैलाई राष्ट्रपतिको अपिल भइसकेको छ। यी र यस्तै समाचारका साथ उपस्थिति भएका छौँ। समाचार निकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म हेरेर साथ दिनुहोला, सुनेर साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। नक्खु कारागार फर्किए रवि लामिछाने। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने कारागार फर्किएका छन्। सहकारी ठगी मुद्दामा पूर्वपक्षका लागि थुनामा रहेका लामिछाने भदौ 24 गते जेनजी प्रदर्शनका क्रममा सुरक्षाको कारण देखाउँदै नक्खु कारागारबाट बाहिर निस्किएका थिए। अदालतको आदेश बिनै परिस्थितिको फाइदा उठाउँदै बाहिर निस्किएको भन्दै लामिछानेको आलोचना भएको थियो। सामाजिक सञ्जालमा शनिबार एक भिडियोमा सन्देश जारी गर्दै लामिछाने आफू आफ्नो जन्मदिनको सन्दर्भमा पारेर कारागार फर्किन लागेको बताएका थिए। पछिल्लो सरकारको म माथि चरम राजनीतिक प्रतिशोध साधेर मेरो जिना हराम गरेको थियो। आज यस देशको नेतृत्वमा न्यायिक मूर्तिहरू स्वयं प्रधानमन्त्री हुनुभएको छ। अब चाहिँ अन्याय हुनबाट हामी आशा गर्दछौँ, अब सबैले न्याय पाउनेछन्। शनिबार लामिछाने नखु कारागार फर्किन सकेको ललितपुर प्रहरी प्रवक्ता चक्रराज जोशीले बताएका छन्। लामिछाने आफू प्रक्रिया पूरा गरेर निस्किएको दावी गर्दै कारागार प्रशासन सत्यराज जोशीद्वारा हस्ताक्षर गरी रिहाईको पत्र सार्वजनिक गरेका थिए। तर नक्खु कारागार प्रशासनले लामिछाने सार्वजनिक गरेको उक्त पत्र फर्जी भएको भन्दै उनी माग विरुद्ध गरेका थिए। जसरी पनि रवि लामिछाने कारागारमा आउनुपर्ने कठान गरेका थिए। सोही सन्दर्भमा शनिबार रवि लामिछानेले एक विज्ञप्ति प्रसिद्ध गर्दै आफू यति बेला फेरि कारागार जाने भन्दै शनिबार साँझ नै उनी कारागार फर्किएका छन्। कारागार नखुमा उनको फेरि थुना भएको छ। घोषित मितिमै निर्वाचन सम्पन्न गराउने काममा सहयोग गर्न सबैमा राष्ट्रपतिको अपिल भएको छ। राष्ट्रपति रामचन्द्र पौडेल कठिन परिस्थितिमा सम्पूर्ण निकासी निस्किने सम्पूर्णहरूमा घोषित गर्दै चुनाव सम्पन्न गराउन सबैलाई अपिल गरेका छन्। साथै राष्ट्रपति पौडेलले संविधान, संसदीय प्रणाली र सङ्घीय गणतन्त्र कायम भएको उल्लेख गरेका छन्। शनिबार एक मन्तव्य जारी गर्दै राष्ट्रपति पौडेलले भनेका छन्, बडो जुक्तिले प्राप्त गरेको सदुपयोग गर्दै यसलाई रिझाउने र आफैमा आगामी फागुन 21 गते चुनाव सम्पन्न गराउने काममा सहयोग गर्न सबै पक्षहरूलाई हार्दिक अपिल गरेका छन्। 6 महिनाभित्र प्रतिनिधि सभाको निर्वाचन सम्पन्न गरी अझ उन्नत लोकतान्त्रिकको बाटो अघि बढाउन जनताको अवसर उल्लेख गरेको पनि उनले बताएका छन्। शुक्रबार राष्ट्रपति पौडेलले पूर्व न्यायाधीश सुशीला कार्कीलाई 6 महिनाभित्र चुनाव गराउन ग्यारेन्टी दिएका छन्। ग्यारेन्टी सहित अन्तरिम सरकारको प्रधानमन्त्रीमा नियुक्त गरेका थिए। लगत्तै शुक्रबार नै प्रधानमन्त्री कार्कीले राष्ट्रपति पौडेलबाट शपथ तथा गोपनीयता शपथ गरेकी थिइन्। प्रधानमन्त्री नियुक्त भएसँगै कार्कीले गरेको प्रतिनिधि सभा विघटनलाई सिफारिस राष्ट्रपति पौडेलले सदर गरेका थिए भने फागुन 21 गते प्रतिनिधि सभामा निर्वाचन गर्न समेत तोकिएको छ। प्रतिनिधि सभा विघटनमा गर्ने निर्णयप्रतिमा नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, केन्द्रीय सहितको दलहरूले विरोध जनाएका छन्। साथै उनीहरूले प्रतिनिधि सभा विघटनको निर्णय फिर्ताका लागि राष्ट्रपति समक्ष आह्वान समेत गरेका छन्। तर शनिबार राष्ट्रपति पौडेलले परिस्थिति अनुसार शान्तिपूर्ण निकास निस्कनको लागि अवस्था र प्रतिनिधि सभाबाट विघटन निर्णय स्वीकार्य निर्वाचन गराउन सबैलाई यति बेला अपिल समेत गरेका छन्। सैनिक ब्यारेकबाट घर पठाइन थाले निवर्तमान मन्त्रीहरू। जेनजी आन्दोलनका क्रममा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीसहित सबै मन्त्रीहरू पार्टी प्रमुखलाई सेनाले सुरक्षा साथ ब्यारेकमा लगेको थियो। यति बेला साँच्ची हेर्ने हो भने नेपाली सेनाले नियन्त्रणमा लिएको निवर्तमान मन्त्रीहरूले छोड्न थालिसकेका छन्। जेनजी आन्दोलनका क्रममा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली सहितको सबै मन्त्री पार्टी प्रमुखलाई सेनाले सुरक्षा साथ ब्यारेकमा लगेको थियो। सेनाले सुरक्षाका निम्ति भनेर नियन्त्रणमा लिएका तत्कालीन मन्त्रीहरूलाई विभिन्न गढमा राखिएको थियो। त्यसमध्ये भैरवनाथ गढ राखिएका निवर्तमान मन्त्रीहरूलाई सेनाले आज छाडिदिएको छ। सुरक्षाका लागि भनेर सेनाले ब्यारेकमा राखेकाहरूलाई मोबाइल चलाउन रोक लगाएको थियो। तर सुशीला कार्कीको प्रधानमन्त्री पदको शपथ लिएपछि नियन्त्रणमा लिएका मोबाइल चलाउन पनि दिएको छ। आजबाट भने घर फर्काउन दिएको निवर्तमान एक मन्त्रालयले जनाएको छ। केपी ओलीको एक वर्ष अघि बोलेको कुरा आज यसरी पुरा भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले आजभन्दा ठ्याक्कै एक वर्ष अगाडि भनेका थिए, म छिटै महिला प्रधानमन्त्री बनाउने तयार गरेको छु। उनले 2081 भदौ 8 गते काठमाडौँ आयोजनित गरेको युथ कलेजमा सहभागीको प्रश्नको जवाब दिँदै भनेका थिए। कुरा फरक राजनीतिक सन्दर्भमा भए पनि सत्य साबित भएको छ। त्यही बेला ओलीको भनाइ थियो, म महिला प्रधानमन्त्री बनाउन चाहन्छु, तर त्यसका लागि अलिकति तयारी गर्नुपर्छ। 2-3 महिना अर्को साल महिला प्रधानमन्त्री बनाइहाल्छु भन्न मुस्किल हुन्छ, तर छिटै हुने तयारीमा सोचेको छु। भविष्यमा हुने घटनाक्रमको अनुमान लगाइसकेका उनी ठोकुवा गर्न कसैले पनि सक्दैन। राजनीति त झन भविष्यवाणी त्यति मिल्दो र सुहाउँदो कुरा पनि होइन, तर अहिले कहिले काहीँ राजनीतिक त्यस्ता भविष्यवाणी पनि मिल्न गएको प्रश्न देखिएको छ। त्यसको एउटा उदाहरण ओलीको एउटा एक वर्ष अघि भनाइ अहिले नेपाली प्रथम महिला प्रधानमन्त्रीको रूपमा सुशीला कार्की नियुक्त हुनुभएको छ। भदौ 23 गते माइती घरबाट सुरु भएको जेनजी युवाहरूको शान्तिपूर्ण आन्दोलनमा प्रहरीले गरेको दमन त्यस दिन 19 जनाको ज्यान गयो। त्यसपछि ओली प्रधानमन्त्री पदबाट राजीनामा दिन बाध्य भएका थिए। त्यो आन्दोलनमा मृत्यु हुनेको सङ्ख्या अहिलेसम्म 51 पुगिसकेको छ। यो घटनापछि उत्पन्न राजनीतिक परिस्थितिका कारण जेनजी आन्दोलनकै बलमा सुशीला कार्की अन्तरिम सरकारको प्रधानमन्त्री नियुक्त भइसक्नु भएको छ। उनलाई प्रधानमन्त्री बनाउन जेनजी युवाहरूले नै सिफारिस गरेका थिए। उथल पुथलकारी गरेर राजनीतिक घटनाकै कारण यही सोही कार्कीलाई पहिलो प्रधानमन्त्री बनाउने महत्त्वपूर्ण कारण पनि केपी शर्मा ओली नै बनेका छन्। यही अर्को रोचक संयोजक के छ भने सुशीला कार्कीलाई प्रधानमन्त्री नियुक्त गर्नमा निवर्तमान प्रधानमन्त्रीका रूपमा ओलीकै सिफारिस र सम्बन्धित पनि रहेको छ। कार्कीलाई प्रधानमन्त्री नियुक्त गरेपछि राष्ट्रपति कार्यालयले जारी गरेको विज्ञप्तिमा राष्ट्र अध्यक्षको हैसियतले प्रधानमन्त्रीको सिफारिस र कार्कीलाई प्रधानमन्त्री नियुक्त गरेपछि राष्ट्रपति कार्यालयले जारी गरेको एक विज्ञप्तिमा राष्ट्र अध्यक्षको हैसियतले प्रधानमन्त्रीको सिफारिस र संसदीय आधारमा कार्कीलाई अन्तरिम सरकारको प्रधानमन्त्री नियुक्त गरिएको उल्लेख गरिएको छ। उक्त विज्ञप्तिमा भनिएको छ, राष्ट्रपति श्री रामचन्द्र पौडेलले मुलुकमा उत्पादन विषय तथा साधारण परिस्थितिमा सम्बोधन गर्दै युवा पुस्ताद्वारा प्रकट गरिएको इच्छा र आकाङ्क्षा अनुसार राजनीतिक दल तथा सरकारवालाहरूसँगको परामर्श समेत आधार नेपालको संविधान बमोजिम राष्ट्रपति अन्तर्निहित संवैधानिक अधिकार र प्रयोग गरी नेपालको संविधानको पालना र संरक्षण एवं नेपालको राष्ट्रिय एकताको प्रतिबद्धता गर्दै आवश्यक भएकाले राष्ट्र अध्यक्षको हैसियतले प्रधानमन्त्रीको सिफारिस र सम्मानित आधारमा पनि हेर्ने हो भने नेपालको संविधानले राष्ट्रपति सुम्पिएको संवैधानिक प्रतिबन्धनात्मक व्यवस्था बमोजिम 6 महिनाभित्र प्रतिनिधि सभाको अर्को निर्वाचन सम्पन्न गर्ने गरी सुशीला कार्कीलाई प्रधानमन्त्रीमा नियुक्त गरिएको छ। भ्रष्टाचार र सामाजिक सञ्जाल बन्दको विरोधमा जेनजीका युवाहरूले सुरु गरेको आन्दोलनले एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सत्ता पलट भएपछि पूर्व प्रधान न्यायाधीश कार्की मुलुकको पहिलो महिला प्रधानमन्त्री बनेकी छन्। शपथ लगतै उनले संसद विघटनको सिफारिस गरेकी हुन्, जसलाई राष्ट्रपति रामचन्द्र पौडेलले अनुमोदन गरिसकेका छन्। फागुन 21 गते नयाँ निर्वाचन घोषणा गर्ने पनि भनिएको छ। युथ क्लबमा बोल्ने क्रममा ओलीले आफूले नै पहिलो महिला प्रधानमन्त्री, सभामुख, प्रधान न्यायाधीश बनाउने बताएका थिए। पहिलो महिला राष्ट्रपति एमालेका तत्कालीन उपाध्यक्ष विद्यादेवी भण्डारी बनेकी थिइन्। उनी 2072 देखि 2079 सालसम्म दुई पटक राष्ट्रपति बनिसकेकी छन्। त्यस्तै सभामुख ओनरी घरती पनि नयाँ संविधान जारी भएपछि 2072 असोज 29 गतेदेखि 2074 माघ 5 गतेसम्म सभामुख बनेकी थिइन् भने पहिलो महिला प्रधान न्यायाधीश सुशीला कार्की बनेकी थिइन्। म कसमको साथ भन्न सक्छु, सौभाग्यपूर्णमा पनि हेर्नु पर्दछ। उनले पहिलो राष्ट्रपति महिला बनाएको, पहिलो प्रधान न्यायाधीश महिला बनायो, पहिलो सभामुख महिला बनायो। ओलीले त्यति बेला मात्र भनेका थिए, अब पहिलो प्रधानमन्त्री बनाउन बाँकी छ। त्यसो त पहिलो रक्षा मन्त्री पनि एमालेकै बनाएको थियो। तत्कालीन उपाध्यक्ष विद्यादेवी भण्डारी माधवकुमार नेपाल नेतृत्वको सरकारमा रक्षा मन्त्री समेत बनिसकेकी हुन्। अब देशको विकास र निम्ति र अगाडि बढ्नको लागि जेनजी मात्रै सक्षम भएको सबैको धारणा छ। तर जेनजी कसरी अगाडि बढ्छ थाहा छैन। अहिलेको नवनियुक्त मन्त्री सुशीला कार्कीले पनि अब कुनै पनि हालतमा माओवादी काङ्ग्रेस एमाले जुनै पनि पार्टीको होस्, जसले भ्रष्टाचार गरेको छ त्यसलाई अब जेलको कठाघारमा ल्याउनु पर्ने, उसको सम्पत्तिलाई अब नेपाली राष्ट्रमा चाहिँ सबैले गरेर त्यसलाई सम्प्रमित गर्नुपर्ने पनि कार्यान्वयन आइसकेको छ। सुशीला कार्की भन्नुहुन्छ, अब 15 दिनभित्रमा जसले पनि यो देशको भ्रष्टाचार गरेको छ त्यसलाई अब राजनीतिक र यो संवैधानिक अनुसार सबैलाई जेलमा कोचेर अबको आउने जेनेरेसनलाई राम्रो शिक्षा, स्वास्थ्य, रोजगार र देशभित्रै बस्न सक्ने वातावरण बनाउनु पर्ने उहाँको धारणा छ। त्यसैलाई जेनजीले पनि सपोर्ट गरेको छ। जेनजीको धारणा अनुसार हेर्ने हो भने यो देशलाई कायापलट गर्नु छ, सबै जलेर खरानी भइसकेको छ, अब खरानीबाट उठेर उच्च शिरमा पुग्नु पर्नेछ भन्दै सबैले सुझाव सल्लाह र प्रतिक्रिया दिएका छन्। तर त्यो भने सुशीला कार्की माथि नै निर्भर पर्नेछ। जेनजी भन्छ देशले नयाँ अभिभावक पाएको छ, अब सबै हामी मिलेर काम गर्नुपर्दछ, सकेसम्म कसैलाई पनि विदेश जान नपरोस्, देउबा ओली र प्रचण्डले राजीनामा दिनुपर्दछ, विश्वप्रकाश शर्माको भनाई। संसद विघटनको विरोध गरेको काङ्ग्रेसले के अब चुनावमा भाग लिन सक्ला त?
यस विषयमा पनि जानकारी दिनेछौँ। सिंहदरबारभित्र सफाई र क्षतिको विवरण सङ्कलन गर्न सुरु भइसकेको छ। जति पढे पनि, जति सिद्धान्त जाने पनि आखिर जनताको सामने केही छैन भन्ने कुरा जेनजीले यति बेला देखाइसकेको छ। जेनजी प्रदर्शनमा माओवादीका कुन कुन नेताका घर जले, कुन कुन नेताको लुटपाट भयो भएन, के भइरहेको छ, आखिर किन कसरी यो माओवादी सेफ जोनमा बस्न सक्यो, यसबारेमा पनि आजको समाचारमा सम्प्रेषण गर्नेछौँ। कमजोरी आत्मसात गरौँ, राजनीतिक नयाँ कोर्स गरौँ भन्ने यति बेला सबै नेताहरूको धारणा छ। जेनजी आन्दोलनका घाइतेहरूलाई भेट्न अस्पताल जाँदैछिन्, पुगिरहेकी छिन् प्रधानमन्त्री कार्कीले यति बेला सबै आकलन गरिसकेकी छन्। भोलि मन्त्री परिषद विस्तारको तयारी भएको छ। प्रधानमन्त्री कार्की छलफलमा जुटिरहेका छन्। सुशीलाको प्रस्ताव उत्तरमा यति बेला के भएको छ त? अवसरले दिएको प्रधानमन्त्री, नेपालकी पहिली प्रधानमन्त्री सुशीला कार्कीको अवसर काम गर्ने तरिका निकै भिन्न देखिएको छ। उनी प्रधानमन्त्री नभएको भएको यति बेला 24 घण्टा नहुँदै, प्रधानमन्त्री भएको 24 घण्टा नहुँदै उनका दुई बोल्ड निर्णय आएका छन्। 15 दिनभित्र यति बेला जेल पहुँच्नु पर्दछ र सबै नेताका सम्पत्तिलाई छानबिन गरेर यति बेला नेपालीकरण अर्थात् सरकारको नाममा गराउनु पर्छ भन्ने उनको पहिलो प्राथमिकता छ। जटिलताको अदालतसँग न्याय रोएको छ, न्यायमा आगो बलिरहेको छ, तर आजको लागि यति बेला दियो ज्योति बोले जस्तै रिट भने दर्ता हुन थालेको छ। निष्क्रिय भए 30वटा विधेयक, सरकारले ल्याएका 30वटा विधेयक निष्क्रिय भएका छन्। पर्यटन क्षेत्रमा 25 अर्बभन्दा बढीको नोक्सानी भएको छ। यसको व्यवस्था गर्नलाई झन्डै झन्डै 2 वर्ष लाग्नेछ। तोकिएको समितिमा निर्वाचन गराउन उद्योगले पनि र आयोगले पनि सबै एउटै एक स्वर रूपमा हामीले काम गर्ने बताइरहेका छन्। रासपा नेत्री भन्छन्, यो सरकारलाई सफल बनाउन प्रयास गर्नेछु, तर म मन्त्री खान आएको होइन। सुमना श्रेष्ठको भनाइ पनि यही रहेको छ। सरकारले काम गर्न थालिसकेको छ। अब अर्थमन्त्री, गृहमन्त्री, शिक्षा स्वास्थ्य मन्त्री, सबै मन्त्री को को बन्लान्, कसरी जाला, काम गर्ने तरिका कस्तो रहला, यो निकै निकै चासोपूर्वकको विषय पनि रहेको छ भने सरकारलाई चुनौती पनि छ। यो अब सरकारले कसरी काम गर्छ भनेर माओवादी काङ्ग्रेसका नेताहरूले बाहिर बसेर टुलु टुलु हेरिरहेका छन्। त्यसैले काम गरेर देखाउनु पर्नेछ। भोलि मन्त्री परिषद विस्तारको तयार, प्रधानमन्त्री कार्की छलफलमा जुट्नु भएको छ। प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको मन्त्री परिषद विस्तारका लागि आन्तरिक छलफल भइरहेको छ। आज छलफल मार्फत नामावली टुङ्गो लगाउने, आइतबार मन्त्री परिषद विस्तार गर्ने स्रोतले जनाएको छ। मन्त्री परिषद विस्तारको तयारीका लागि प्रधानमन्त्री कार्की आफ्ना सहयोगीहरूसँग छलफल लिइरहनु भएको छ। पूर्व प्रधान न्यायाधीश कार्की शुक्रबार अन्तरिम सरकारको प्रधानमन्त्री पदमा नियुक्त हुनुभएको हो। जेनजी आन्दोलनका घाइतेहरूलाई भेट्न अस्पताल जाँदै हुनुहुन्छ र भेटिरहनु भएको छ प्रधानमन्त्री कार्की। नवनियुक्त प्रधानमन्त्री सुशीला कार्की जेनजी युवाहरूको प्रदर्शनका घाइतेहरूलाई भेट्न अस्पताल जाने क्रम जारी रहेको छ। शुक्रबार राति प्रधानमन्त्री नियुक्त भएकी कार्की केही बेरमा वीर अस्पतालको ट्रमा सेन्टर अघि बानेश्वरको सिभिल अस्पतालमा उपचाररत घाइतेहरूलाई भेट्न गएकी हुन्। त्यसपछि उनको जेनजी आन्दोलनका क्रममा आगजनी भएको कोटेश्वर स्थित प्रहरी चौकी र महाराजगञ्जको प्रहरी वृत्तको पनि निरीक्षक भइसकेको छ। प्रदर्शनकारीहरूको आगजनीबाट कोटेश्वरमा केही प्रहरीहरूको मृत्यु समेत भएको थियो। जेनजी आन्दोलनमा अहिले भन्दा पनि पहिले झन धेरै उग्र बनेको थियो भने पछि बिस्तारै सम्हालिँदै आएको थियो। अहिलेसम्म मृत्यु हुनेको सङ्ख्या 51 नागिसकेको छ। सयौं घाइतेहरू अस्पतालमा उपचार गराइरहेका छन्। यी सबैलाई मिलाएर लैजाने जिम्मा अब प्रधानमन्त्री सुशीला कार्कीको रहनेछ। जलिरहेको अदालतसँग न्यायको आश, दर्ता भइरहेका छन् रिटहरू। जेनजी युवा समूहको नाममा अराजक समूहले उच्च अदालत विराटनगरमा लगाएको आगोलागी शुक्रबार दिउँसोसम्म निभिसकेको थिएन। जलिरहेको अदालतमा शुक्रबार न्यायको आशसहित बन्दी प्रत्यक्षीकरणको रिट दर्ता भएको छ। अराजक समूहले लगाएको आगोको कारण धुवा र खरानी भरिएको अदालतमा भारतीय नागरिक 37 वर्षीय शेर महर्जनको तर्फबाट रिट दर्ता भएको हो। उनी गत साउन 1 गते लागु औषध ब्राउन सुगर सहित पक्राउ परेका थिए। उनी विरुद्ध 4 पटक म्याद थपिसकेको छ। अनुसन्धान जारी रहेका बेला अदालतमा आगजनी भएका कारण प्रहरीले उनी विरुद्ध म्याद थप गरेको थिएन। गैरकानुनी रूपमा थुनामा रहेको भन्दै सञ्जीव कुमार शाहले उच्च अदालत विराटनगरमा बन्दी प्रत्यक्षीकरणको रिट दर्ता गराएका हुन्। रिटको सुनवाईका लागि आइतबारका लागि पेशी तोकिएको अदालतका रजिस्ट्रार जगदीश प्रसाद भट्टले बताएका छन्। उनका अनुसार रिट दर्ता हुँदा अदालतमा भने आगो जलिरहेको थियो। जलेर खण्डहरू भएको अदालतमा रिट दर्ता हुनुले कानुनी अधिकारको बाटो खुला रहेको सन्देश दिएको उच्च अदालत विराटनगरले बताएको छ। एसोसिएसनका सचिव अधिवक्ता विनोद कुमार तिमिल्सिनाले बताए, जलिरहेको अदालतमा रिट दर्ता हुन र सुनुवाईका लागि पेशी तोकिनु संरचनागत जले पनि कानुन उपचारको बाटो खुला रहेको सन्देश दिएको छ। जेनजीको आन्दोलनमा कुन कुन माओवादी नेताको घरमा क्षति पुग्यो त आउनुहोस् केही सूची तपाईहरूलाई हामीले जानकारी दिन गइरहेका छौँ। नेकपा माओवादी केन्द्रले आफ्नो पार्टी नेताहरूको घरमा भएको क्षतिको विवरण सार्वजनिक गरेको छ। पार्टीले जेनजी आन्दोलनमा घुसपैठ गर्नेहरूको पार्टीका नेताहरूको घरलाई निशाना बनाएर आरोप लगाएको छ। पार्टीले भनेको छ, काङ्ग्रेस एमालेको गठबन्धन सरकारले चालेका कुशासन र अमर्यादित कामको श्रृङ्खलाहरू विरुद्ध सबैभन्दा बढी आवाज उठाउँदै आएको प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको पक्षमा संविधान नै फरक मत राख्ने गणतन्त्र नेपालको प्रमुख साहसक दल नेकपा माओवादी केन्द्रका नेताहरू जेनजी आन्दोलनका घुसपैठको निशानामा परेका छन्। हालसम्म प्राप्त विवरण अनुसार माओवादी केन्द्रका अधिकांश शीर्ष नेताहरूको निजी सम्पत्तिमाथि तोडफोड, लुटपाट र आगजनी भएको छ। नम्बर 1, अध्यक्ष प्रचण्डको खुमलटार स्थित निवास र चितवनको घर लुटपाट र तोडफोड, आगोजानी पुरै ध्वस्त। नम्बर 2, वरिष्ठ उपाध्यक्ष नानकाजी श्रेष्ठको हात्तीवनको निवास लुटपाट र पुरै ध्वस्त। नम्बर 3, उपाध्यक्ष अग्निप्रसाद सापकोटाको घर तोडफोड र लुटपाट गरेर पुरै ध्वस्त। नम्बर 4, उपाध्यक्ष नन्दकिशोर पुनको निवासमा आगजानी, तोडफोड र लुटपाट र पुरै ध्वस्त। नम्बर 5, उपाध्यक्ष कृष्ण बहादुर महराको घर दाङ स्थित घर तोडफोड र लुटपाट गरेर विश्लेषण परिणाम। नम्बर 6, उपाध्यक्ष पम्फा भूषालको निवास तोडफोड र लुटपाट। नम्बर 7, उपमहासचिव वर्षमान पुनको निवास तोडफोड र लुटपाट। नम्बर 8, उपमहासचिव गिरिजामणि पोखरेलको निवास तोडफोड र लुटपाट। नम्बर 9, सचिव चक्रपाणी खनालको घर आगजानी र तोडफोड लुटपाट। नम्बर 10, केन्द्रीय सदस्य गङ्गा दाहालको घर आगजानी, तोडफोड र लुटपाट। नम्बर 11, केन्द्रीय सदस्य जीवन आचार्यको विराटनगर स्थित घर आगजानी र तोडफोड लुटपाट। नम्बर 12, केन्द्रीय सदस्य रेणु दाहालको घर आगजानी र तोडफोड लुटपाट। नम्बर 13, केन्द्रीय सदस्य माधव सापकोटाको घरमा आगोजानी। नम्बर 14, केन्द्रीय सदस्य राजन दाहालको घरमा तोडफोड र लुटपाट। नम्बर 15, केन्द्रीय सदस्य विशाल खड्काको घर गाडी पुरै ध्वस्त। नम्बर 16, केन्द्रीय सदस्य युवराज चौलासीको घर आगजनी। नम्बर 17, केन्द्रीय सदस्य उमेश यादवको घरमा तोडफोड र लुटपाट। नम्बर 18, केन्द्रीय सदस्य कमल बुढाथोकीको घरमा लुटपाट। नम्बर 19, प्रदेश नम्बर 1 को पार्टी कार्यालय तोडफोड। नम्बर 20, केन्द्रीय सदस्य रामनारायण बिडारीको घर आगजानी र पुरै ध्वस्त। नम्बर 21, बाँकी थप विवरण आउन बाँकी। प्रधानमन्त्रीसँग मेयर हमालको माग, एक हप्ताभित्र भ्रष्टाचारीको सम्पत्ति राष्ट्रियकरण गरी जेल हाल्नुहोस्। धनगढी उपमहानगरपालिकाका मेयर गोपाल हमालले नेपालको अन्तरिम सरकारको प्रधानमन्त्री नियुक्त भएकोमा सुशीला कार्कीलाई बधाई दिएका छन्। उनले कार्कीलाई नेपालको पहिलो महिला प्रधान न्यायाधीश र पहिलो महिला प्रधानमन्त्री दुवै बनेर इतिहास रचेकोमा प्रशंसा समेत गरेका छन्। सामाजिक सञ्जालमा एक भिडियो सन्देश मार्फत हमालले नयाँ सरकार समक्ष केही महत्त्वपूर्ण मागहरू राखेका छन्। उनले मुख्य जोड भ्रष्टाचार नियन्त्रणमा रहेको छ। उनले भनेका छन्, भ्रष्टाचार रहेसम्म सुशासन हुँदैन, सुशासन नभएसम्म देशले प्रगति गर्न सक्दैन। हमालले प्रधानमन्त्री कार्कीसँग एक हप्ताभित्र भ्रष्टाचारीहरूलाई अभियोजन सहित उनीहरूको सम्पत्ति राष्ट्रियकरण गरी मुद्दा चलाएर जेल हाल्न माग गरेका छन्। उनले यो जेनजी आन्दोलनको पनि मुख्य मुद्दा रहेको बताएका छन्। त्यसैगरी उनले आन्दोलनमा शहीद भएका र घाइतेहरूको अवस्थाबारे पनि प्रष्ट जानकारी सार्वजनिक गर्न सरकारलाई आग्रह गरेका छन्। हमालले शहीदको सङ्ख्याबारे अन्यल रहेको भन्दै सरकारले सही तथ्याङ्क, उनीहरूको नाम, ठेगाना र घाइतेहरूको उपचार अवस्था सार्वजनिक गर्नुपर्ने उनको माग छ। अन्ततः हमालले प्रधानमन्त्री कार्कीको सफल कार्यकालको काम गर्दै नेपाल विकास र सुशासनका लागि महत्त्वपूर्ण काम हुने आशा व्यक्त गरेका छन्। सुमना श्रेष्ठ अन्तरिम सरकारमा मन्त्री नबन्ने, बाहिरबाट सहयोग गर्ने घोषणा। राष्ट्रिय स्वतन्त्र पार्टीकी नेत्री सुमना श्रेष्ठले नेपालको नवनियुक्त अन्तरिम मन्त्रीमण्डलमा आफू सहभागी नहुने प्रश्न पारेकी छन्। सामाजिक सञ्जालमा एक सन्देश जारी गर्दै उनले पदमा नरही सरकारलाई पूर्ण समर्थन गर्ने बताएकी हुन्। श्रेष्ठले आफ्नो पोस्टमा लेखेकी छन्, म अन्तरिम मन्त्रीमण्डलमा जान लागेको होइन, मेरो यस सरकारप्रति पूर्ण समर्थन छ। उनले यो सरकारलाई असफल हुने नरहेको समेत बताएकी छिन्। पृष्ठभूमिमा बसेर आफ्नो अनुभव सञ्चालन र समय दिएर सरकारलाई सफल बनाउन काम गर्ने प्रतिबद्धता जनाएकी छन्। आन्दोलनपछि पुरानो शक्तिसँगको सहकार्यले आन्दोलनको मर्म प्रशोधित हुने गरेको सन्दर्भमा उनले आफू यसपटक यस्तो प्रदूषणको कारक नबन्ने बताएकी छन्। यसले उपलब्धि संस्थागत र दियो ज्यान दिने गरी काम गर्न पनि उनले थप प्रेरणा दिएकी छन्। उनले आफ्नो उद्देश्य सत्ता होइन सेवा गर्ने, कुर्सी होइन कर्म गर्ने, नाम होइन काम गर्ने रहेको उल्लेख गरेकी छन्। जेनजी भन्छ अब हामी विदेश जान नपरोस्। जेनजी पुस्ताको आन्दोलनको बलमा पूर्व प्रधान न्यायाधीश सुशीला कार्की अन्तरिम सरकारको प्रधानमन्त्री नियुक्त भएसँगै जनता स्तरमा सकारात्मक। कृपया तपाईँलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नबिर्सिनुहोला। सधैँ तपाईँहरूको साथ, माया, सपोर्टले गर्दा आज हामी यहाँसम्म आइपुगेका छौँ। तपाईँलाई हामीले सिधा ह्यान्ड टु ह्यान्ड तपाईँहरूलाई जस्तो यो देशले गरेको परिस्थिति छ त्यस्तै त्यही अनुसार हामीले तपाईँहरू जनताहरू साँझ हामी पुर्याउने गर्दछौँ। सही क्रममा हामी आएका थियौँ। हस्त, धन्यवाद।